न्हूदँ मूल समारोह समितिले नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा मनाउन पर्ने माग गरेको छ। न्हूदँ मूल समारोह समितिले आज राजधानीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मंका खलाका सचिव नरेश वीर शाक्यले नेपाल सम्बत नेपालको मौलिक सम्बत भएको र विश्वमा राष्ट्रको नाउँमा स्थापित एकमात्र सम्बत भएकोले यसलाई राष्ट्रिय सम्बतको रूपमा स्थापित गर्नुपर्ने दावी गर्नुभयो।
नेपालको मौलिक सम्बत, नेपालमै उब्जिएको, नेपालकै माटोमा हुर्किएको सम्बत भनेको नेपाल सम्बत हो। नेपालमा विभिन्न सम्बतहरू प्रचलनमा आए र गए पनि, तर नेपाल सम्बत एउटा यस्तो सम्बत हो जुन विश्वमा राष्ट्रको नाउँमा स्थापना गरेको एउटै मात्रै सम्बत यो नेपाल सम्बत हो। त्यसकारण यसको महत्व त्यहाँबाट यो।
नेपालमा आफ्नै मौलिक सम्बत हुँदा हुँदै पनि राष्ट्रकै पुनर्संरचना हुन लागेको वर्तमान सन्दर्भमा स्वाधीन एवं सार्वभौम राष्ट्र नेपालमा विदेशबाट आयातित अव्यवहारिक विक्रम सम्बतलाई नै सरकारी मान्यता दिइराख्नु भनेको पराधीन र दास मानसिकता भएको समितिले बताएको छ। आयोजकका अनुसार आगामी कार्तिक 24 गते मनाइने नेपाल सम्बतको कार्यक्रममा प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला सरिक हुनुहुनेछ। सञ्जीव बगाले, ANA.com.np।